उपराष्ट्रपति कार्यालयको सचिवज्यूले भन्नुभयो उहाँकोमा एक पैसा पनि बेरोजु छैन भनेपछि उहाँले धेरै बोल्नुपर्ने मेरो हिसाबले, किन कसरी छैन त्यहाँ बेरोजु, के अपनाउनु भयो, के इन्डिकेटर्सहरू, के प्र्याक्टिसेसले गर्दाखेरि बेरोजु कम भयो उहाँकोमा। हामीले त्यो सचिवबाट धेरै कुरा सुन्यौँ जसकोमा चाहिँ धेरै बेरोजु छ। यो कार्यक्रम आजको छलफल कार्यक्रम सुरुवात हुँदै गर्दाखेरि नै सभापतिज्यूले भन्नुभएको जस्तै बेरोजु यो यसको फटस्योट गर्ने कुरामा स्रोत र प्राथमिकता दुइटैको कमी, एउटा बेरोजु फटस्योट गर्ने उपसमितिको संयोजकको हिसाबले मैले एक वर्ष अनुभव गरेँ कि जति मानव स्रोत चाहिने, जति समय चाहिने, जति प्राथमिकता चाहिने, त्यसैले गर्दाखेरि सम्भवतः हामीले पहिलो एउटा संशोधन गर्न के सम्भव छ भने, आवश्यक छ भने हरेक बैठकमा सचिवको उपस्थिति बाध्यताकारी नगरियोस्। त्यसले गर्दाखेरि पनि हामीले छलफल गर्नुपर्ने कति कुराहरू छलफल गर्न सकिरहेको छैनौँ। महालेखा परीक्षकको कार्यालयबाट जुन सहभागिताको नम्बर्सहरू, जुन टिमको सङ्ख्या छ त्यो पनि सीमित छ। त्यसैले यहाँ महालेखा परीक्षक कार्यालयको प्रमुखज्यूकै उपस्थितिमा त्यो रिक्वेस्ट पनि गर्छु, यसलाई समाधान गर्ने हो भने त्यहाँ पनि हामीले प्राथमिकता दिन आवश्यक छ। अब हाम्रो अवस्था के छ भन्ने कुरा त हामी यसरी नै हेर्न सक्छौँ कि हाम्रो जिडिपीको लगभग 7% हामी बेरोजुमा छौँ। अलमोस्ट 35% हाम्रो जिडिपीको इन्फर्मल इकोनोमी मानिन्छ र 7% चाहिँ हामी करप्सनको सङ्घारमा रहेको छ। यसमा यसलाई नियमन गर्नको लागि अघि जुन मुख्य सचिवज्यूले प्रस्ताव राखेर जानुभयो कि राजनीति पोलिटिकली रिस्ट्रक्चर भइसकेपछि को कतिवटा असुल उपर गर्नेमा कडाइ गरौँ, नियमन गर्नेमा चाहिँ बरु त्यसमा कुनै सम्झौता गर्न सकिन्छ। माओवादी कालमा लुटिएको गाडीहरूको पनि त नम्बर प्लेट सम्झौता गरे होइन, नत्र अहिलेसम्म त फरक नम्बर प्लेट चलिरहेको हुन्थ्यो। भनेपछि रिस्ट्रक्चर पछिको सर्टेन एडमिनिस्ट्रेटिभ कम्प्रोमाइज हुन्छ नै जहाँ पनि, जुन पनि देशमा। त्यो साउथ अफ्रिकाको इक्जाम्पल गएर हेरे पनि त्यहाँ पनि गरिएको छ। सो यसलाई त्यसरी हामीले अलि राजनीतिक उदारताले पनि हेर्नुपर्छ कि त अहिले स्विडेन, नर्वे, डेनमार्क, फिनल्यान्ड, नेदरल्यान्डहरूको सिपिआईमा जुन इम्प्रुभ छ, त्यसैले गर्दाखेरि सुशासन र यो दुइटै कुराको एकदमै सम्बन्ध छ। अनि हामीले यो रुजु र बेरुजु बुझ्दै गर्दा भेरिफाइड र अनसेटल्ड जुन बुझ्दै गर्दाखेरि सेटल्ड हुने सम्भावना छ भने न उसलाई अनसेटल्डमा राख्ने, सम्भावना नै छैन, आधार नै मरिसक्यो भने चाहिँ कसरी त्यसलाई अड्काएर राख्छौँ हामी? हाम्रो फाइलहरू मोटो बनाएर मात्र राख्ने हो। यो कार्तिक मुरलीधरनले लेखेको एउटा किताब छ एक्सेलरेटिङ इन्डियाज डेभलपमेन्ट भनेर, त्यसमा उसले एउटा च्याप्टर नै लेखिएको छ कि हामी ढड्डाको प्रशासनिक प्रक्रियामा बढी रमाउँछौँ। हामी कति काम गर्दैछौँ भन्ने कुरा हामी टेबलमा जति पेपर जम्मा गरेर राखेको छौँ त्यति धेरै काम गरिरहेछौँ भन्ने हाम्रो इन्डिकेटर्स देखाउने प्रशासनिक यो प्रोसेस ओरिएन्टेड प्रशासनिक कल्चर छ, जसको जुन सचिवज्यूको वा कर्मचारीको टेबलमा जति धेरै फाइल अड्किएर बसेको छ त्यति उहाँ धेरै व्यस्त हुनुहुन्छ। तर व्यस्तताको इन्डिकेटर्स त जति कम फाइल छ त्यति, किनकि आउटकम ओरिएन्टेड त्यो हुनुपर्ने यो कुरा। त्यसैले यसमा हामीले रिभिजन गर्न जरुरी छ। सबैभन्दा अचम्म लागेको कुरा दुईटा कुरा भनेर म टुङ्ग्याइहाल्छु। एउटा त जुन जस्तै उपराष्ट्रपति कार्यालयको सचिवज्यूले भन्नुभयो उहाँकोमा एक पैसा पनि बेरोजु छैन भनेपछि उहाँले धेरै बोल्नुपर्ने मेरो हिसाबले, किन कसरी छैन त्यहाँ बेरोजु, के अपनाउनु भयो, के इन्डिकेटर्सहरू, के प्र्याक्टिसेसले गर्दाखेरि बेरोजु कम भयो उहाँकोमा। हामीले त्यो सचिवबाट धेरै कुरा सुन्यौँ जसकोमा चाहिँ धेरै बेरोजु छ, होइन? सो त्यसैले गर्दा म चाहिँ नेक्स्ट बैठकहरूमा जसकोमा एकदमै कम छ, 9,000 मात्र असुल उपर गर्नुपर्ने सचिवज्यूको बरु धेरै सुन्न मन लागेको थियो, कसरी तपाईँकोमा चाहिँ बेस्ट प्र्याक्टिसेसहरू भयो। तर हामी त्यो सचिवज्यूहरूको लामो भाषण सुन्यौँ, मन्तव्य जहाँ चाहिँ जर्जर अवस्था छ। सो त्यो एउटा कुरा सुधार्नु पर्यो अर्को बेला आउँदै गर्दा। र अर्को एक्सन ओरिएन्टेड प्लान म एक्सपेक्ट गर्दै थिएँ। 13वटा प्रश्नको उत्तर एड्रेस गर्दै गर्दा तपाईँको एक्सन प्लान के हो त, त्यसको केपिआई के हो त, 30 दिनमा के इम्प्रुभ गर्नुहुन्छ, कति दिनमा हामी यस्तो बैठक गर्दै गर्दा 90 डेजमा तपाईँको नेक्स्ट डेभलपमेन्ट के हुन्छ, कि पर्फर्मेन्स इन्डिकेटर्सहरू के के देखाउनुहुन्छ भन्ने त्यो थियो।
त्यसैले प्रश्नको जवाफमा चाहिँ त्यो एक्सन प्लान चाहिँ खासै सुनिएन। नेक्स्ट बैठकमा त्यो पनि एक्सपेक्ट गर्छु। र सबैभन्दा दुःख लागेको कुरा सुन्दै गर्दाखेरि यो सबै कुरा कि हाम्रो विश्वविद्यालयमा 34 अर्ब बेरुजु छ रे, न एकाडेमिक क्यालेन्डर टाइममा छ, 2 वर्षको मास्टर्स कम्प्लिट गर्न यो युनिभर्सिटीमा 5 वर्ष लाग्छ, अनि बेरुजु पनि 34 अर्ब छ, प्राय विभागमा ताला लागेको छ, अनि किन विदेश जाँदैन त विद्यार्थीहरू? अनि विदेश विद्यार्थी जाँदै गर्दा एनओसीको डेटा सदनमा बोल्दै गरेर देश सुध्रिन्छ र? खराब त यहाँ रहेछ। त्यसैले गर्दा यो चाहिँ मलाई आजको सबैभन्दा बेस्ट प्र्याक्टिसेसहरू एक्सपेक्ट गरेँ, केही पाए पनि, तर वर्स लागेको चाहिँ युनिभर्सिटीको तथ्याङ्क हेर्दै गर्दा र यसमा दलीयकरण बन्द गर्नु नै यसको बेस्ट उपाय होला सम्भवतः। फेरि पनि तपाईँहरूको उपस्थितिप्रति विशेष सम्मान व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। इन्डिकेटर भनेको त्यो देशको बेरुजुको अवस्थालाई नै भनिन्छ। हाम्रो बजेटको आकार र अहिलेको बेरुजुको आकार, यसले संसारभरि मानिने त्यो मानकलाई हाम्रो बेरुजुको अवस्था भयावह स्थितिमा छ भन्ने कुरा एकदम यो जगजाहेर विषय हो। यो विषयमा धेरै बहसहरू पनि भइराखेका छन्। बेरुजु घटाउने, बेरुजु बढ्नै नदिने उपायहरूसँग सम्बन्धित रहेर पनि छलफल भयो। छलफलमा मलाई चाहिँ आफूलाई लागेको चाहिँ जिम्मेवारीका कुराहरू कम लाग्यो। सरुवाको विषय निक्ल्यो, सरुवा गराउने 6-6 महिनामा पनि यहीँ हुनुहुन्छ, 6-6 महिनामा सरुवा हुनु नि यहीँ हुनुहुन्छ, कसले हो गरा? अहिले महालेखा परीक्षकज्यूले भन्नुभएको थियो, यहीँ त हो त, सबै हामी त हो त। खरिद ऐनका कुरा रहे, त्यो खरिद ऐन बना कसले, त्यो त्रुटिपूर्ण बना किन, अनि अहिलेसम्म संशोधन नगरे कसले? हामीले होला, हामीले होला नि त। जहिले पनि म 3 वर्षको अनुभव, यो बेरुजुको कुरा आउँदा खरिद ऐन खरिद ऐन खरिद ऐनको कुरा आएको आइछ, अनि संशोधन किन नगरे, कसले गर्ने कसले हो यो चिज। अर्को चिज मलाई अहिले रोचक लागेको चाहिँ कानुन मन्त्रालयको सचिवज्यूले र कानुन आयोगका सहसचिवज्यूले भन्नुभयो कानुनको पालना गरेर गर्दा बेरुजु त ल ठ्याक्कै हुँदो रहेछ, हेर्नुहोस् त हाम्रोमा सुन्ने भन्नुभयो। मलाई रोचक लाग्यो, हो त? उहाँले एउटा चिज बिर्सिनु भयो, त्यो कानुन मन्त्रालयमा आउनु अगाडिको मन्त्रालय चाहिँ बिर्सिनु भयो। फेरि घुम्या घुमै हुनुहुन्छ त तपाईँहरू, यहीँको होइन र, निकाय अड्डामा घुम्या घुमै गरे, अनि जिरो भएको जस चाहिँ लिइहाल्ने, अघिल्लोपल्ट कहाँ थिए चाहिँ बिर्सिन चाहिँ पाइँदैन। जिम्मेवारीको कुरा गरेर यसलाई अन्यथा नलिनु होला। बेरुजु घटाउने सन्दर्भमा अहोरात्र खट्ने, बेरुजु बढ्न नदिने राष्ट्र सेवकहरूप्रति मेरो उच्च सम्मान छ, उहाँहरूलाई विशेष धन्यवाद पनि छ। मैले त्यो डिमोरलाइज गर्नलाई यो भन्न खोजेको होइन, तर कस्तो भन्दा त्यो त कानुनमा समस्या छैन भन्ने कुरा रह्यो कि त्यो हो भन्न पर्यो आजको यो बैठकले सबैले। अनि फेरि त्यही कानुनमा अनि अन्तिममा गएर ऐनलाई दोष दिने, कानुनलाई दोष बनाउने कसले हो, कार्यविधि बनाउने कसले हो? अहिले भर्खर महालेखा परीक्षकज्यूले भन्नुभयो। अब खरिद ऐनसँग सम्बन्धित हो भने खरिद ऐन संशोधनको लागि कहाँ कुन कसरी काम सुरु गर्ने हो, कानुन मन्त्रालयलाई पठाउन पर्ने कसले हो, काम कहिलेबाट सुरु गर्ने? यो बहस 3-4 वर्षहरू थप गरिरहने हो र बेरोजु बढाइरहने हो कि काम सुरु गर्ने हो? एक, कानुनमा समस्या छ भने त्यो समस्या समाधान गर्ने त हामीले होला नि त, कानुन बनाउने हामी हौँ, त्यसका लागि लाग्नुपर्ने होला। त्यसमा समितिले पनि स्पष्ट ती समस्या समाधान गर्न सम्बन्धित मन्त्रालयलाई सुधारका चिज के हुन् र सदनमा प्रस्तुत गर्नुपर्ने र कानुन निर्माणका सन्दर्भमा हामीले खेल्ने भूमिकामै रहेर केही निर्णयहरू आओस् भन्ने मलाई लाग्छ। मैले स्थायी सरकार, मैले जहिले पनि भन्ने गरेको छ, स्थायी सरकार नै हो तपाईँहरू। स्थायी सरकारको भूमिका यी बेथितिहरूलाई न्यूनीकरण गर्न स्थायी सरकारको भूमिका बढी होला। राजनीतिकरण, त्यो राजनीतिकरण पश्चातको दलीय दम्भ, त्यो दलीय दम्भका प्रभावबाट तपाईँहरूलाई त्यो प्रभाव पर्दैन भन्ने चिज म मान्दिनँ। हार्डवेयर र सफ्टवेयर भन्दाखेरि यसमा यो बेरोजु बढ्नुको कारण चाहिँ राजनीति कारण पनि होला, दबाब नभइकन त्यो हुँदैन होला। यो भयो। अर्को अन्तिममा मैले माननीय सभापतिज्यूलाई ध्यान आकर्षण गराएँ, हामीले यो वर्षको लागि समितिको तर्फबाट पनि संशोधन गर्नुपर्ने कानुनहरू माग गरौँ। ती माग गरेको सम्बन्धित मन्त्रालयले प्रस्तुत गरेर सदनमा कसरी लैजाने हो ती चिजहरूमा काममा लागौँ, यो चिज राख्न चाहन्छु। आज सबै मन्त्रालयका सचिवहरू उपस्थित हुनुभयो, धारणा राख्नुभयो। यो आजको बैठक यो धारणा र अनि त्यहाँबाट हुने भोलिबाट हुने यो बेरोजु घटाउनको लागिको कार्य सम्पादनमा राम्रो देखियोस्। आउने वर्ष बेरोजु गत सालभन्दा कम होस्। असुल गर्ने बेरोजुको सन्दर्भमा 733 अर्ब बेरोजुमध्ये अहिले महालेखा परीक्षकज्यूले 2.30 चाहन्छन् भन्नुभयो, त्योभन्दा बढी नै होला जस्तो लाग्छ। राज्यले आज यसरी ऋणको भार बोकिरहनु परिरहेछ, वैदेशिक ऋण त्यसरी बढिरहेछ, आन्तरिक लोन त्यसरी नै बढिरहेछ। यो अवस्थामा यो असुल गर्न पर्ने चिजलाई ध्यान दिँदाखेरि 2.33 चाहन्छन् त अहिले भन्नुभयो 3 चाहन्छन् त असुलै छ होला। त्यसमा अलिकति याद गरेर असुलको लागि अलि निर्मम बन्नको लागि म सबैलाई आग्रह गर्दछु। धन्यवाद।
सचिव, मुख्य सचिवज्यू, सम्पूर्ण सचिवज्यूहरू, विभिन्न संवैधानिक आयोगका प्रमुख प्रतिनिधिहरू, कर्मचारी मित्रहरू, हामीले आज लामै समय लिएर मूलतः बेरुजु फर्सुट सम्बन्धी विभिन्न विषयहरूमा हामीले पर्याप्त छलफल गऱ्यौँ। सचिवज्यूहरूले विषयवस्तु राखिसकेपछि र मुख्य सचिवज्यू र महालेखा परीक्षकज्यूले आफ्ना विषयवस्तु राखिसकेपछि थप हामीमाथि केही जिज्ञासाहरू पैदा भएका छन्। सार्वजनिक लेखा समितिको तर्फबाट हामीले संस्थागत ढङ्गले प्रश्न त पठाएकै थियौँ, त्यसपछि पनि यहाँले अभिव्यक्ति गर्दै गइसकेपछि केही जिज्ञासाहरू हामीभित्र प्रस्फुटन भइसकेपछि मैले केही प्रश्नहरू राख्न चाहन्छु। मूलतः यो बेरुजु फर्सुट गर्ने भनेको त कागज मिलाउने हो, फेरि प्रक्रिया मिलाउने हो, होइन? त हाम्रो प्रक्रिया किन मिलेन यसको हामीले भन्ने गरेका छौँ। के समस्या छन्? यहाँ सचिवज्यूहरू पनि यहीँ हुनुहुन्छ। नियतजन्य समस्या हो कि नीतिगत समस्या छ कि कानुनी समस्या छ कि अथवा संरचनात्मक समस्या छन्? समस्याहरू के हुन्? समस्या समाधान गर्न नसकिने समस्या त छैन हामीसँग। तैपनि हामीसँग 733 खरब, 7 खरब 33 अरब बेरुजु छ। टुङ्गो लगाउन बाँकी भनेर फेरि 5 खरब 51 अरब छ। समग्रमा 12 खरब 84 अरब चाहिँ हाम्रो बेरुजु, हामीले बुझ्ने, जनताले बुझ्ने। र यो हामीले भन्दै आएको झन्डै 4 खरबको नजिकै, 3.5 खरबदेखि 4 खरबको बिच करिब 4 खरब असुल पर बेरुज छ भन्दै आएका थियौँ। अहिले भर्खरै महालेखा परीक्षकजीले यो 2-2.5 खरब होला भन्नुभयो। यो होला भनेर हुँदैन, आधिकारिक जवाब चाहिन्छ। हामीले बोल्नुपर्छ, डाटामा बोल्नुपर्छ, यति होला भनेर हुन्छ। अर्को असुल पर बेरुज बेरुजुमा बदलिन्छ कि बदलिँदैन? र बेरुजु तपाईँले फेरि अध्ययन गर्दै जाँदा असुल परमा बदलिन्छ कि बदलिँदैन, यो बारेमा पनि प्रश्न हुनुपर्छ। कयौँ बेरुजहरू तपाईँले चाहिँ पर्याप्त अध्ययन नगर्दाखेरि त्यो असुल पर गर्नुपर्ने बेरुजहरू बेरुजुको चाङमा राखिदिनु भएको छ। कयौँ यस्ता असुल पर बेरुजको चाङमा बसेका चाहिँ बेरुजहरू फेरि फर्सुट गर्न लायक पनि हुन सक्छन्। यसको फेरि के गर्नु पर्यो? एकपटक त तपाईँहरूले अध्ययन त गर्नै पर्यो। त्यसको सचिवज्यूहरूले र मुख्य सचिवज्यूले पनि भन्नुभयो एकपटक चाहिँ यो सबै फर्सुट गरिदिउँ, मिना गरिदिउँ अथवा यो च्याप्टर क्लोज गरिदिउँ भन्नु। च्याप्टर क्लोज गर्नुभन्दा अगाडि तपाईँले ग्यारेन्टी त गर्नु पर्ला नि। जो 733 खरब बेरुज छ त्यो बेरुज मध्ये चाहिँ अब हामी फर्सुट गर्न सक्छौँ, प्रक्रिया नमिलेको हो तर नियत खराब भएर चाहिँ यो बेरुज भएको छैन भन्न सक्नुहुन्छ? सक्नुहुन्छ भने फर्सुट गरिदिउँ, एकपटकलाई पुरै च्याप्टर क्लोज बन्द गरिदिउँ, नयाँ प्रक्रिया सुरु गरौँ। होइन भने त कमसेकम 4 खरब चाहिँ जो असुल पर बेरुज छ त्यो त भ्रष्टाचारको दायरामा ल्याउनुपर्छ र उठाउनुपर्छ भन्ने एउटा मान्यता हो। त्यो त भ्रष्टाचारै हो नि त। सम्बन्धित संस्था र व्यक्तिले लगेका नतिर्ने त भ्रष्टाचार हो। त्यो भ्रष्टाचारको दायरामा ल्याउनुपर्छ र असुल पर गर्नुपर्छ भन्ने विषय हामी प्रश्न छ। र पछिल्लो समय यो केही समय गएका के चाहिँ एक वर्षदेखि यो राजकीय संरचनाको चरम दलीयकरण छ, दुरुपयोग छ, यसले पनि बेरुज बढाउन सहयोग गरेको छ। दलीयकरण र दुरुपयोग, अख्तियार प्राप्त अधिकारीले अवसर र अख्तियारको दुरुपयोग गरेको छ, त्यसकारण बेरुजहरू बढेका छन्, बदमासी पनि भएका छन्। भनेर फेरि हामीले अमूर्त भनेर हुँदैन, यसलाई त कानुनसम्मत ढङ्गले हेर्नुपर्ने हुन्छ, कानुनसम्मत ढङ्गले हामीले अध्ययन गर्नुपर्ने हुन्छ। मुख्य सचिवले बोल्दै जाँदा अलिक तपाईँको प्रस्तुति पनि नियन्त्रणमुखी छ। स्थानीय सरकार हो, प्रदेश सरकार हो, उनीहरू स्वायत्त छन्, संविधानमा संवैधानिक व्यवस्था छ, एकअर्कामा सहकार्य, सहयोग र समन्वयमा चल्ने भनेको छ। सङ्घीय सरकारको प्रशासनिक इकाइ होइनन्, उनीहरू आफ्नै स्वायत्त छन्। उनीहरूलाई कसरी फङ्सनाइज गर्ने, संविधान अथवा ऐन कानुन बनाएर हामीले कसरी सहयोग गर्ने, उहाँहरूका बाँधिएका हातखुट्टा कसरी बाँध्ने भन्ने विषयमा कहीँ न कहीँ जवाबदेही त हामी हुन्छौँ। तर पुरै नियन्त्रणमुखी सोच र हामीले नियन्त्रण गर्ने अधिकार हामीलाई संविधानले दिएको छैन। त्यसकारण स्थानीय सरकारको पनि आफ्नै स्वायत्तता छ। वित्तीय संहिता कायम गर्न सकिया छैन हाम्रो ऐन कानुनको अभावले। वित्तीय स्वायत्ततालाई पनि तपाईँहरूले हस्तक्षेप गर्न सक्नुहुन्न। भले यो महालेखा परीक्षकको कमसेकम संरचनाहरू तलसम्म लैजानुपर्छ, प्रदेश स्थानीय तहसम्म पुर्याउनु पर्ने हुन्छ संरचनाको हिसाबले, तर अहिले त्यो देखिँदैन। कमसेकम सङ्घीयतालाई आत्मसात गर्न सकेको चाहिँ संरचना अहिले महालेखासँग छैन। त्यस कारणले गर्दा पनि यहीँ एउटा केन्द्रमुखी जस्तो, नियन्त्रणमुखी जस्तो जो परिस्थिति बनेको छ, यसलाई पनि हामीले कानुनी ढङ्गले नै समाधान खोज्नुपर्ने हुन्छ। कहीँ अहिलेकै विद्यमान चाहिँ अब संरचनाबाट तल चाहिँ अब नियन्त्रण गर्न पाइँदैन, सकिँदैन भन्ने लाग्छ। अर्कोतिर यो आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन जो अध्यादेशबाटै संशोधन गरियो, आम जनतामा आशंका छ, हामीभित्र नै आशंका छ, कमसेकम यो करिब 4 खरब बेरुजुलाई, असुल पर बेरुजुलाई चाहिँ समपरीक्षण गर्न निम्ति महालेखालाई दिएर फेरि दुरुपयोग गर्न खोजियो कि या बदनियतपूर्ण ढङ्गले सार्वजनिक लेखा समितिमा रहेको जो अधिकार त्यहाँ पुग्यो, पुर्याइयो भन्ने हामीभित्र आशंका छ। तपाईँले यो आशंकालाई क्लियर गर्नुपर्छ। हामीभित्रै छ, जनतामा पनि छ। 4 खरबलाई चाहिँ बेरुजु, असुल पर बेरुजुलाई फर्सोड गर्न सरकारको तर्फबाट अध्यादेश मार्फत नै ऐन ल्याएर के गरिरहेछ, महालेखामा लाने, महालेखामा आफ्नो अनुकूलको मान्छे भर्ती गरेर त्यसपछि फर्सोड गर्ने भन्ने पनि हामीसँग चाहिँ प्रश्न उठेका छन्, जिज्ञासा पनि छ। यसको पनि हामीले आधिकारिक जवाफ दिनुपर्ने हुन्छ। समग्रतामा अहिले जे विषयवस्तु उठेका छन्, महालेखा परीक्षक यही हुनुहुन्छ, यो महालेखा अडिटर आतङ्क बन्द गर्नुपर्छ। अडिटर चाहिँ आतङ्क हुन्छ किन भइरहेछ? कि नराम्रो काम गरेर, कि कमजोरी गरेर डराउँछन्, कि अरू कुनै चाहिँ काले डराउँछन्? यो अडिटर आतङ्क बन्द गर्नु पर्यो। असुल पर बेरुज फर्सोड गर्ने, बेरुज फर्सोड गर्ने प्रक्रियामा असुली धन्दा पनि बन्द गर्नु पर्यो। यी दुईटै प्रक्रियाबाट चाहिँ मुक्त भएर हामीले कमसेकम वित्तीय अनुशासन कायम गर्ने र यो वित्तीय अनुशासन कमजोर भएर बेरुज भएको छ, बेरुज फर्सोडको निम्ति वित्तीय अनुशासन कायम गर्ने निम्ति सिङ्गो यो आजको उपस्थिति मुख्य चाहिँ सम्पूर्ण संस्थाका प्रमुखहरू हुनुहुन्छ, अख्तियारप्राप्त अधिकारीहरू हुनुहुन्छ र सबैले जिम्मेवार भएर आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। जहाँ समस्या छ समाधानका उपायहरू खोजौँ र अर्को वर्षबाट फेरि बेरुजु चाहिँ अब कचाङ तान्ने प्रक्रियाको अन्त्य गर्न चाहिँ यो बैठक यो चाहिँ अब सफल होस् र परिणाममुखी बनोस् भन्ने अपेक्षा राख्छु। धन्यवाद, नमस्कार।